आजको हाम्रो अनबक्सिङ रहेको छ वायरलेस इयरफोनको, जुन इन इयर टाइपको छ, जसको नाम हो हेलो एन्जल। नमस्कार, म हो मनोज र मलाई साथ दिँदै हुनुहुन्छ रामचन्द्र रेग्मीले। र यो भिडियो दुईवटा च्यानलहरूले मिलेर बनाएका छन्, जुन चाहिँ हो ड्रिम प्रोजेक्ट र इनसाइड वर्ल्ड। र यो भिडियोलाई दुवै च्यानलमा तपाईँले हेर्न सक्नुहुनेछ, किनकि हामी यसलाई दुवै च्यानलमा अपलोड गर्नेछौँ। र हाम्रो नयाँ च्यानल आउँदैछ जसको नाम हो इनसाइड ड्रिम। र आउनुहोस् यसलाई अनबक्सिङ गरी हेरौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ metallic magnetic suction design Hello Angel in ear headphone भनेर लेखिएको छ। र तलपट्टि हेर्नुहुन्छ भने हेलो एन्जल नोइज क्यान्सलेसन भनेर लेखिएको छ भने माथि राइट ह्यान्ड साइडमा हेर्दाखेरि तपाईँले देख्न सक्नुहुनेछ यसलाई रनिङ गर्दा प्रयोग गर्न सक्नुहुन्छ, म्युजिक सुन्न सक्नुहुन्छ र यो म्याग्नेटिक टाइपको पनि छ भनिएको छ। र अब यसको पछाडिपट्टि हेर्नुहुन्छ भने यहाँ लेखिएको छ Hello Angel magnetic suction design crafted with premium metal with mic भनिएको छ भने यहाँ दिइएको छ लेफ्ट र राइट ह्यान्ड साइड भनेर। जुन साइडमा रिमोट छ त्यो लेफ्ट हो भने अर्को साइडलाई राइट भनिएको छ। यसमा म्युजिक र कलको लागि पनि डिटेलिङ दिएको छ। यहाँ बटनहरूको काम पनि लेखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्लस बटन रहेको छ। यसलाई एकपटक प्रेस गर्दा भोल्युम अप हुन्छ भने एक सेकेन्ड प्रेस गर्नुहुँदा यसले चाहिँ गीतलाई चेन्ज गर्दछ। र यसको बिचको बटन रहेको छ जुन फोन कल रिसिभ गर्नको लागि छ। यसलाई तपाईँले एकचोटि कल रिसिभ गर्दाखेरि एकचोटि प्रेस गर्नुपर्ने हुन्छ र कल इन्ड गर्दा पनि एकचोटि प्रेस गर्नुपर्ने हुन्छ। र यसलाई तपाईँले 5 सेकेन्ड प्रेस गर्नुहुन्छ भने यसले चाहिँ स्विच अन अफको काम पनि गर्दछ। र तलपट्टिको माइनस बटनले चाहिँ भोल्युमलाई डाउन गर्नुको साथमा एक सेकेन्ड प्रेस गर्नु भने गीत चेन्ज गर्ने काम गर्दछ। र तपाईँ यहाँ तल देख्न सक्नुहुनेछ स्पेसिफिकेसन भनेर दिएको छ, जसमा चाहिँ तपाईँले ब्लुटुथ भर्जन देख्न सक्नुहुन्छ। ब्लुटुथ भर्जन यसमा रहेको छ 4.2 को। यसमा वायरलेस रेन्ज दिएको छ जुन 10 मिटरको रहेको छ भने ब्लुटुथ प्रोटोकल छ यसको A2D9। Stand by time हेर्नुहुन्छ भने यसको 110 आवर दिएको छ, टक टाइम 2.5 our दिएको छ, अनि म्युजिक टाइम 2 आवर्स दिएको छ, चार्जिङ टाइम 2 आवर्स दिएको छ र यसको चार्जिङ पोर्टमा चाहिँ माइक्रो युएसबी भनेर देखाइएको छ। र यसको अर्को साइडमा हेर्नुहुन्छ भने यहाँ इयरबड्सहरूको चित्र दिएको छ, केबल क्लिपको दिएको छ, युजर म्यानुअल गाइड छ र लास्टमा छ यसको माइक्रो युएसबी केबलको दिएको छ। र अर्को साइडमा हेर्नुहुन्छ भने यहाँ यसलाई प्रयोग गर्ने तरिका देखाइएको छ। अब आउनुहोस् यसलाई अनबक्सिङ गरी हेरौँ। सबैभन्दा माथि तपाईँले इयरफोन नै देख्नुहुन्छ जुन रेड कलरको छ, जुन एकदमै राम्रो देखिन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको इयरफोन पनि इन इयर टाइपको रहेको छ र यहाँ चाहिँ रिमोट दिइएको छ। यो प्लस बटन हो, यो माइनस बटन हो र यो कल रिसिभ बटन रहेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ माइक्रो युएसबी लाग्ने ठाउँ छ जसबाट तपाईँले यसलाई चार्ज गर्न सक्नुहुन्छ। र यसको पछाडिपट्टि रहेको छ माइक। आउनु सबै हेरौँ यसको भित्र के के पाइन्छ। यहाँ रहेको छ USB to micro USB charging cable र यो हो युजर म्यानुअल गाइड। अब यसलाई एकछिन साइडमा राखौँ।
तपाई देख्न सक्नुहुनेछ यसको केबल फ्ल्याट रहेको छ, जसले गर्दा ट्यागल हुने र अल्झिने सम्भावना एकदमै कम रहन्छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा होल छ जुन चाहिँ माइक होल हो। यो चाहिँ नोइज क्यान्सलेसनको लागि दिएको माइक हो र यसमा पनि दिएको छ। र तपाईले यसको बिल्ड क्वालिटी हेर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ। र यसको इयरबड्सहरू हेर्नुहोस्, एकदमै सफ्ट छ, एकदमै राम्रो किसिमको यसमा दिएको छ। तपाईको यो रिमोट पनि हेर्नुहोस्, यसको बिल्ड क्वालिटी एकदमै राम्रो छ, बटनहरू पनि एकदमै राम्रो छ, टेक्टाइल टाइपको छ। आउनुहोस् अब यसलाई अन गरी हेरौँ। हाम्रो ब्लुटुथ इअरफोन अन भइसकेको छ। तपाईको यहाँनिर एउटा निलो कलरको एलइडी लाइट पाउनुहुन्छ जुन ब्लिङ्क गर्दछ, जुन चाहिँ तपाईले उज्यालोमा भएको भएर नदेख्नु भएको हुनसक्छ, तर तपाईले यसमा चाहिँ नोटिफिकेसन लाइट जस्तो एउटा एलइडी पाउनुहुन्छ जुन ब्लिङ्क गर्दछ, त्यो पनि निलो कलरको रहेको छ। आउनुहोस् अब यसलाई बजाएर सुनौँ यो कस्तो सुनिन्छ। म यसको तपाईलाई सुनेपछि आफ्नो विचार दिनेछु कि यो कस्तो सुनिन्छ भनेर। आउनुहोस् म एकछिन यसलाई सुन्छु। यसको अडियो एकदमै लाउड रहेको छ। यसमा तपाईले ट्राबल पनि एकदमै राम्रो पाउनुहुन्छ र यसमा तपाईले बास पनि एकदमै राम्रो पाउन सक्नुहुनेछ। यसमा तपाईले बिल्ड क्वालिटी जतिको राम्रो पाउनुहुन्छ त्यति नै यसमा sound quality, treble, bass quality पनि त्यति नै राम्रो पाउन सक्नुहुनेछ। तपाईलाई यो एकदमै चर्को सुनिन्छ जब तपाईले सुन्नुहुनेछ। यसको भोल्युम एकदमै ठुलो छ, तपाईले यसलाई सानो गरेर सुन्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईले भिडको ठाउँमा पनि सुन्दाखेरि तपाईलाई सुन्नलाई त्यति गाह्रो हुने छैन। तर मलाई लाग्छ यसमा अलिकति अझै बास हुने थियो भने अझै यो राम्रो हुने थियो, किन भन्दाखेरि यसको चाहिँ अडियो र ट्रेबल एकदमै हाई छ, जसले गर्दाखेरि बासलाई अलिकति दबाए जस्तो लाग्छ तपाईलाई। तर यदि यसको बासलाई अलिकति अझै हाई गर्न पाउने हो भने यसको एकदमै राम्रो सुनिन्छ। तपाईले एकदमै राम्रो छ, यसको अडियो र ट्रेबल त एकदमै राम्रो छ, क्लियर छ। तपाईले सुन्दाखेरि तपाईलाई कहीँ पनि यस्तो लाग्दैन कि मलाई सुन्नेन जस्तो कहीँ पनि लाग्दैन। तपाईलाई अलिकति बासको कहीँ कमी जस्तो लाग्छ, अलिक कम भयो जस्तो लाग्छ, अलिकति बढी हुन्थ्यो भने एकदमै राम्रो सुनिन्थ्यो। मलाई लाग्छ तपाईलाई कति कस्तो लाग्छ, तपाईलाई पनि राम्रो लाग्न सक्छ, तर एकदमै राम्रो छ। यसको बिल्ड क्वालिटी जस्तै यसको अडियो क्वालिटी पनि एकदमै राम्रो रहेको छ। यसमा तपाईले ट्रिबल पनि एकदमै ठुलो पाउनुहुन्छ, यसमा बास पनि तपाईले राम्रो पाउनुहुन्छ। यद्यपि मलाई कस्तो लाग्छ भन्दा यदि यसमा बास अलिकति अझै बढी हुन्थ्यो भने यो अझै राम्रो हुन्थ्यो, यो अझै पर्फेक्ट हुन्थ्यो जस्तो मलाई लाग्छ। किनकि तपाईको भनाइ छ नि एउटा सुनमा सुगन्ध, यदि बास बढी हुन्थ्यो भने सायद यसमा त्यही नै भन्न मिल्थ्यो। यसको बिल्ड क्वालिटी र यसको अडियो क्वालिटी पनि एकदमै राम्रो छ। त्यसकारण यसको प्राइस जम्मा हो 1000 रुपियाँ। यसको बिल्ड क्वालिटी र अडियो क्वालिटीले गर्दा त्यो खासै महँगो जस्तो लाग्दैन। यदि तपाईलाई यो मनपर्छ भने तपाई यसलाई पर्चेस गर्न सक्नुहुनेछ। र अन्तमा यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर, सब्सक्राइबको साथमा आफ्नो सल्लाह सुझावलाई, आफ्नो प्रश्नलाई कमेन्टमा गएर सोध्न नबिर्सिनु होला र बेल आइकन बजाउन पनि नबिर्सिनु होला। र अझै एउटा महत्त्वपूर्ण कुरा, कृपया हामीले ड्रिङ्क र ड्राइभ जस्तो कार्य नगरौँ। सार्वजनिक स्थलमा चुरोट, सुर्ती, पुकार, खैनी जस्तो कुरा नखाउँ, जथाभावी नथुकौँ। हाम्रो देशलाई सफा राख्न र हाम्रो देशलाई विकास गर्नमा हामीले नै सहयोग गरौँ। जथाभावी हामी सरकारकोलाई आशमा नपरौँ, जति सकिन्छ हामी आफैले नै हाम्रो देशलाई बनाउने कोसिस गरौँ। जय नेपाल।